प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा झापाको दमक नगरपालिका 3 स्थित बेलडाँगी खानेपानी आयोजनाको उद्घाटन। सन् 2030 सम्ममा सबै नेपालीलाई गुणस्तरीय खानेपानी उपलब्ध गराउने लक्ष्य लिएको र देशभर बिजुली, कृषि, सञ्चार उद्योग र सरसफाई आदिका अभियान सञ्चालन गर्ने जिकिर। देशलाई अस्थिर हुन नदिन प्रमुख दलको नेतृत्वमा सरकार बनेकाले विकास निर्माणका अधुरा कामलाई गति दिने दावी। सरकारमा रहेका राजनीतिक दल बिचौलिया र दलालहरूको हातमा छ भन्ने प्रश्न देखिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। सुशासनलाई उच्च प्राथमिकता दिएर भ्रष्टाचारमा संलग्न जो कोहीलाई कारवाही गर्ने प्रक्रियाको थालनी गरेकै कारण आफू नेतृत्वको सरकारलाई हटाइएको तर्क। अहिलेको शासकीय स्वरूप र निर्वाचन प्रणाली देशका लागि हितकर नभएकाले परिवर्तन गर्नुपर्नेमा जोड। माओवादीको सकारात्मक पहल र ज्ञानेन्द्र शाहको नकारात्मक क्रियाकलापले मुलुकमा गणतन्त्र सम्भव भएको दावी। बीआरआईको सन्दर्भमा ऋण स्वीकार नगर्ने पार्टीको धारणा कायम रहेको नेपाली कंग्रेसको निष्कर्ष। चीन मात्र नभई अन्य राष्ट्रहरूसँग पनि ऋण नभई अनुदानसहितको शर्तमा मात्रै आयोजनाहरू अघि बढाउनु पर्नेमा पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले जोड गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतद्वारा जानकारी। भातृ संगठनहरूको अधिवेशन चैत्रभित्र गर्न निर्देशन। कोषाध्यक्षमा उमेश श्रेष्ठलाई मनोनित गर्ने निर्णय अनुमोदन। समानुपातिक तर्फको रिक्त गण्डकी प्रदेशसभा सांसद पदमा सुनिता थापालाई बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा थप अनुसन्धानका लागि बुद्ध एयरको जहाज मार्फत वीरगञ्ज पुर्याइयो। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा प्रहरी हिरासतमा रहेका लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका अर्का सञ्चालक पूर्व डीआईजी छविलाल जोशीलाई पोखराबाट वीरगञ्ज पुर्याइयो। समर्थकद्वारा विमानस्थल बाहिर नारा जुलुससहित प्रदर्शन। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारीका बचतकर्ताको रकम हिनामिना गरेको आरोप। काभ्रेको बनेपा नगरपालिका 13 साँगाबाट करिब 558 ग्राम सुनसहित दुईजना पक्राउ। रोसी गाउँपालिका 9 बस्ने 38 वर्षीय बसन्त लामा र रामेछाप मन्थली नगरपालिका 1 बस्ने 29 वर्षीय अमृत श्रेष्ठलाई पक्राउ गरिएको प्रहरीद्वारा जानकारी। काठमाडौँबाट बनेपातर्फ जाँदै गरेको कारलाई जाँच गर्ने क्रममा प्रहरी कार्यालय काभ्रेबाट खटिएको टोलीले सिटमुनि प्लास्टिकको झोलामा लुकाई छिपाई राखेको धातु फेला पारेको प्रहरीद्वारा जानकारी। थप अनुसन्धान भइरहेको। नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवाल विरुद्ध मुद्दा दायर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा विशेष अदालत काठमाडौँमा सिलवाल विरुद्ध आरोपपत्र दायर। सिलवालले नागरिकतामा पटक पटक जन्ममिति संशोधन गरी नागरिकता तथा राहदानीमा केरमेट र जालझेल गरेको आरोपपत्रमा उल्लेख। सभ्य समाज निर्माण गर्न भ्रष्टाचारलाई निर्मूल पार्नुपर्ने उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। प्रविधिको विकाससँगै भ्रष्टाचारको स्वरूप पनि जटिल बन्दै गएको अवस्थामा यसका विरुद्ध राज्य थप सक्रिय हुन आवश्यक रहेको धारणा। भ्रष्टाचार विरुद्ध लड्न र सभ्य समाज निर्माण गर्ने कार्यमा सबै जिम्मेवार संयन्त्र निकायले आफ्नो दायित्वलाई जिम्मेवारीका साथ निर्वाह गर्न प्रतिबद्ध रहनुपर्नेमा जोड। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लोबीच भेटवार्ता। अर्थ मन्त्रालयमा भएको भेटवार्तामा आर्थिक सहयोग, एमसीसी र युएसएआईडी अन्तर्गत परियोजनाको प्रभावकारी कार्यान्वयन, विकास वित्त, निजी क्षेत्रमा लगानी लगायतका विषयमा छलफल। नेपालमा राजनीतिक स्थायित्व भएको भन्दै अबको मुख्य प्राथमिकता आर्थिक समृद्धि र त्यसका लागि अमेरिकी सहयोगलाई थप विस्तार गर्न मन्त्री पौडेलको आग्रह। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालसँग पनि भेटवार्ता। अहिलेको सरकार केही मानिसहरूलाई मन्त्री बनाउन मात्र नभई विशेष परिस्थितिलाई सम्बोधन गर्न दुई ठूला दल एक ठाउँमा उभिनु परेको गृहमन्त्री रमेश लेखकको भनाई। अपराध गर्ने जोसुकैलाई पनि कानूनको दायराभित्र ल्याउन तथा शान्ति सुरक्षा सुदृढ गर्न कुनै पनि सम्झौता नगर्न मातहतका निकायलाई निर्देशन। अहिलेको संविधानलाई असफल गर्ने छुट कसैलाई नरहेको उल्लेख। नागरिकले प्राप्त गर्ने सबै सेवाहरूलाई सहज रूपमा प्रवाह गर्नुपर्नेमा जोड। प्यालेस्टाइनमाथि इजरायलले गरिरहेको नरसंहार विरुद्ध संयुक्त अभियान नेपालद्वारा हस्ताक्षर अभियान सुरु। राजधानीको रत्न पार्क स्थित शान्ति वाटिकाबाट सुरु भएको हस्ताक्षर अभियानमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायत सहभागी। नागरिक अगुवा तथा लेखक श्याम श्रेष्ठद्वारा संयोजन गरेको हस्ताक्षर अभियान एक महिनासम्म सञ्चालन हुने। वर्षासँगै बैतडीसहित सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा हिमपात। जुम्लामा पनि हिमपात। बैतडीसँगै डडेलधुरा, डोटी, दार्चुला, बाजुरा लगायतका पहाडी जिल्लाका उच्च लेकाली भेगमा हिमपात हुँदा चिसोका कारण जनजीवन प्रभावित। खडेरीका कारण हिउँदे बाली सुक्ने बेला वर्षा र हिमपात भएपछि किसान भने हर्षित। परिवारको सुख, शान्ति र समृद्धिको कामना गर्दै बाराको बरियापुर स्थित गढीमाई मेलामा दर्शनार्थीको घुइँचो। 5 वर्षमा मेला लाग्ने भएकाले नेपालसहित भारतबाट मेला भर्न आइरहेको गढीमाई पञ्चवर्षीय मेला सञ्चालन तथा व्यवस्थापन मूल समितिद्वारा जानकारी। करिब 10,000 भन्दा बढी।
राँगाको बलि दिएको र सोमबार बोकाको बलि चढाइयो। देश छाडेर भागेका सिरियाका राष्ट्रपति बसर अल असद रुसको शरणमा। विद्रोही समूह हया तहरिर अल शाम एसटीएस राजधानी दमास्कस प्रवेश गरेपछि परिवारसहित मस्को पुग्नुभएका राष्ट्रपति असदलाई शरण दिएको रुसी सञ्चार माध्यमहरूद्वारा पुष्टि। लेबनान र जोर्डनका सिरियालीहरू राष्ट्रपति असदको सत्ताच्युतपछि पुनः सिरियामा प्रवेश गर्न थाले। दक्षिण कोरियाली राष्ट्रपति युन सुक योललाई विदेश जान प्रतिबन्ध। दक्षिण कोरियाली कानून मन्त्रालयद्वारा योलाई विदेश जानबाट रोक लगाइयो। सैनिक शासन मार्शल लको घोषणा गरेर विवादमा तानिएका योलमाथि छानबिन गर्नका लागि बनेको भ्रष्टाचार अनुसन्धान कार्यालयले विदेश जानबाट रोक लगाउन अनुमति माग गरेकोमा कानून मन्त्रालयद्वारा स्वीकृति प्रदान। अन्तर्राष्ट्रिय आमन्त्रण मास्टर एथलेटिक्स प्रतियोगितामा पदक जित्न सफल खेलाडीहरू सम्मानित। प्रयास मञ्च नेपालको आयोजनामा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी लगायतको उपस्थितिमा भारतको पश्चिम बङ्गाल स्थित कुचबिहारमा भएको प्रतियोगिताका खेलाडीहरूलाई सम्मान गरियो। बुद्धवीर लामालाई लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान।